जे होस्, ब्याक टु ब्याक नेपाली फाइटर्सको फाइट एनाउन्स भइरहेका छन्। सधैँ युएफसीमा यो फाइट एनाउन्स भयो अनि त्यो फाइट एनाउन्स भयो भन्दै भिडियो बनाइन्थ्यो, तर आजभोलि आफ्नै देशका लोकल फाइटरको फाइट एनाउन्स हुँदा मजा आछ। एके प्रबल घलेको नेक्स्ट फाइट एनाउन्स भएको छ केएफएन भोल्युम 4मा। उनको अपोनेन्ट हुन् चमन शेर्पा। उनको मैले त्यही इभेन्ट केएफएनको भोल्युम 3को फाइट हेरेको थिएँ। 25 सेकेन्डमा अपोनेन्टलाई नकआउट गरिदिएका रहेछन्, त्यो पनि सोलिड नकआउट। उनलाई जे होस् अपकमिङ ग्रेट फाइटरको रूपमा हेरिएकाले यो फाइट पनि दमदार होला भनेर एक्सपेक्ट गरिएको छ। प्रबल घले अनडिफिटेड छन् with record 8 win 0 loss। उनको लास्ट फाइट एनडब्ल्युसी 7मा भएको थियो, कोमेन इभेन्टमा अमित शुक्लाको एगेन्स्टमा। सुरुको राउन्डमा ब्याक भए पनि पछिल्लो राउन्डमा बवाल गरेथे र युनानिमस डिसिसनले जितेर आफ्नो रेकर्डलाई अनडिफिटेड नै राखे। मलाई लाग्छ अनडिफिटेड फाइटरलाई अलिक बढी नै प्रेसर हुन्छ, किनकि लस के हो थाहा हुँदैन, प्लस अनडिफिटेड रेकर्ड छ भनेर नै हाइप जेनेरेट गरिन्छ, सो हारेमा ब्याकल्यास पनि आउँछ। जे भए पनि रेकर्डभन्दा इम्पोर्टेन्ट फाइटिङ स्किल लाग्छ मलाई। प्रबल घलेको रेकर्ड पनि दमदार छ र स्किल पनि राम्रै छ। सो नेक्स्ट फाइटमा अपोनेन्ट खत्रै भए पनि प्रेसर ट्याकल गर्न उनलाई आउँछ। रस भएर फाइट स्टार्ट गर्ने छैनन्, किनकि अपोनेन्ट फाइटर चमन शेर्पाले धेरै फाइट नकआउटबाट जितेका छन् र नकआउट आर्टिस्टले त्यही रस एक्टिभिटीमा आफ्नो स्ट्रेन्थ देख्छन् अनि प्रेसरमा गेमलाई नकआउटबाट जित्छन्। प्रबल घले लक एन्ड रोल एमएमएमा ट्रेन गर्छन्, सो उनमा धेरै कुराको ज्ञान र स्किल हुनुपर्छ। यो फाइट चाहिँ अप्रिल 4मा हुँदैछ सिक्किममा। त्यस्तै लक एन्ड रोल एमएमएका अर्का फाइटर कर्म गुरुङको फाइट पनि त्यही इभेन्टमा हुने भएको छ। जे होस्, अस्ति इसिएसमा तिनजना नेपाली फाइटरले फाइट गरे भने यसमा दुईजना नेपाली फाइटरले फाइट गर्दैछन्। अझै थपिन नि सक्छन्। हुन त इभेन्ट आउन 2 हप्ता जति बाँकी छ, सो नथपिएलान्, बट दुईजना नेपाली फाइटर नै काफी छन् फाइटलाई इन्टरटेन र हाइप बनाउन। कर्म गुरुङले लास्ट फाइट एनडब्लुसी 7मा राजा चौधरीको एगेन्स्टमा गरे अनि युनानिमस डिसिसनले गेम जितेका थिए। तर अन्तिममा स्याड रियालिटी त्यही हो, होम डिसएडभान्टेज पक्कै हुनेछ नेपाली फाइटरलाई। राम्रै फाइट प्रदर्शन गरे पनि फाइट डिसिसनसम्म गएमा हार्ने वा ड्र हुने चान्स बढ्छ नै। अस्ति भर्खर इसिएसमा पनि त्यस्तै भयो। जो जसले हेरेका थियो पक्कै थाहा छ गोकुल खड्काको फाइटमा के भयो। जहाँ पनि त्यस्तै हो, नेपालमा फाइट भए पनि इन्टरनेसनल फाइटरलाई डिसएडभान्टेज हुन्छ र विदेशमा फाइट भए नेपाली फाइटरलाई रबरी हुने चान्स हुन्छ। सबै फाइटमा त्यस्तो हुन्छ भनेको होइन, तर नाम चलेका फाइटरमा त्यस्तो पक्कै हुन्छ, ताकि आफ्नो स्पोन्सर एन्ड ब्रान्ड आउट नहोस् भन्नुको लागि। सो तितो सत्य त्यही नै हो, फिनिस निकालेमा कसैले रबरी गर्ने चान्स हुँदैन। त्यसको मतलब फेरि मैले रस भएर फाइट गर्नै पर्छ भनेको होइन, प्लस रबरीलाई सपोर्ट नै गरेको होइन। सकेसम्म फिनिस निकालेमा कन्ट्रोभर्सी जेनेरेट हुँदैन मात्र भन्न खोजेको। I respect every fighter, Nepali होस् या इन्डियन अथवा अरू नै होस्, but of course I support the Nepali fighter to win। प्रबल घले र कर्मा गुरुङ दुवैलाई बेस्ट अफ लक। अरू फाइट आएमा पक्कै म भन्ने नै छु। एलेक्स पेरेराले युएफसीसँग एट फाइटको नयाँ कन्ट्र्याक्ट साइन गरेका छन् र सर्फेसमा हेर्दा यो एउटा सामान्य एक्सटेन्सन जस्तो लाग्न सक्छ, तर जब हामी यसलाई अलि गहिराइमा हेर्छौँ, यो डिलले फ्युचरमा के सङ्केत गरिरहेको छ भन्ने कुरा धेरै इन्ट्रेस्टिङ बन्छ। यो कन्ट्र्याक्टको टाइमिङ पनि एकदम इम्पोर्टेन्ट छ। पेरेरा अहिले आफ्नो करियरको पिक फेजमा छन्, मल्टिपल डिभिजनमा सक्सेस पाइसकेका छन्, नकआउट पावरले फ्यान बेस बनाएका छन् र हरेक फाइटलाई बिग इभेन्ट बनाउन सक्ने क्यापेबिलिटी राख्छन्। यही मोमेन्टमा युएफसीले उनलाई एट फाइट्सको लङ टर्म डिलमा लक गर्नुको मतलब के हो भने प्रमोसनले उनलाई केवल फाइटर मात्र होइन, फ्युचर सुपरस्टारको रूपमा हेर्दैछ। यो प्योर बिजनेस मुभ पनि हो, किनकि पेरेरा जस्ता फाइटरले पेपर भ्यू नम्बरलाई डिरेक्ट इम्प्याक्ट गर्छन्। तर यो स्टोरीको सबैभन्दा ठुलो ट्विस्ट भनेको कन्ट्र्याक्ट मात्र होइन, उनको डिसिजन हो डिभिजन चेन्ज गर्ने। पेरेरा अब हेभीवेट डिभिजनतिर मुभ भइसके, जुन आफैमा एकदम रिस्की तर एक्साइटिङ कदम हो। लाइट हेभीवेटमा उनले आफूलाई अलरेडी प्रुभ गरिसकेका थिए, तर हेभीवेट डिभिजन भनेको बिल्कुल फरक लेभल हो, किनकि त्यहाँ ठुलो अपोनेन्ट अनि बढी पावर भएका अपोनेन्टहरू छन्। यस्तो अवस्थामा डिभिजन चेन्ज गर्नु भनेको सेफ चोइस चाहिँ होइन। यो मुभले युएफसीका लागि पनि नयाँ पोसिबिलिटिज खोलिदिएको छ। हेभीवेट डिभिजनमा पेरेरा जस्तो स्ट्राइकर आउनु भनेको अटोमेटिकल्ली बिग फाइटको पोटेन्सियल बढ्नु हो। भविष्यमा जोन जोन्ससँगको सुपर फाइटको चर्चा पनि सुरु भइसकेको छ, जुन अफिसियली कन्फर्म नभए पनि फ्यान्स र युएफसी दुवैका लागि ड्रिम म्याचअप जस्तै हो। यस्ता फाइटले केवल डिभिजन मात्र होइन, पुरै स्पोर्टको एटेन्सन पनि खिच्न सक्छन्। जहाँ अपर्च्युनिटी हुन्छ, त्यहाँ प्रेसर पनि हुन्छ। एट फाइट कन्ट्र्याक्टले पेरेरालाई स्टेबिलिटी त दिन्छ, साथसाथै एक्सपेक्टेसन पनि बढाउँछ। हेभीवेटमा हरेक फाइट डेन्जरस हुन्छन् र हरेक पर्फर्मेन्सले उनको लेगेसीलाई सेप गर्नेछ। यदि उनले यहाँ सक्सेस पाए भने उनी अल टाइम ग्रेटहरूको लिस्टमा पुग्न सक्छन्। अन्त्यमा यो कुरा क्लियर छ कि एलेक्स पेरेराले इजी पाथ चुज गरेका छैनन्। उनले रिस्क लिएका छन् र त्यही रिस्कले नै उनको स्टोरी इन्ट्रेस्टिङ बनाउँछ।